तपाईको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल जेठ 25 गते, तदनुसार सन् 2026 जुन 8 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा मन्त्रीहरू परिवर्तनले बजेट निर्माणमा प्रभाव नपर्ने, दाङको भवानी सामुदायिक वनमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी। दाङका होटल रेस्टुरेन्टहरूमा खाद्य स्वच्छता नियन्त्रण बाहिर।
सबैभन्दा हामीले कन्ट्रोल गर्न नसकेको चाहिँ यो होटल रेस्टुरेन्ट खाजा घर नै हो। त्यही भएर चाहिँ यसमा चाहिँ थप उपभोक्ता सरकारवालाहरू सबैजनाले चाहिँ यसमा साथ सहयोग दिनुपर्ने आवश्यकता चाहिँ एकदमै बोध हुन्छ।
सल्यानको दारमा गाउँपालिका पूर्ण खोप सुनिश्चितता घोषणा। रोल्पाका स्थानीय तहमा 10 करोड 18 लाख बेरोजु। रुकुममा मानव वन्यजन्तु द्वन्द्व रोक्न संयुक्त सुरक्षा गस्ती गरिने।
र प्रविधिको विकास र अस्पष्ट नीतिले पत्रकारितामा जटिलता बढ्दै रासोपाका सभापति लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक बस्दै सीमा लगायतका विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान खोजिने परराष्ट्र मन्त्रीको भनाई।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर तुलसीपुर 6 घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
बजेटको समय नजिकिँदै गर्दा लुम्बिनी प्रदेशमा केही मन्त्रीहरू परिवर्तन गरिएको छ। यसले बजेट निर्माणमा खासै प्रभाव नपर्ने बताइएको छ। प्रदेश सरकारले नीति कार्यक्रम ल्याइसकेको छ भने असार 1 गते बजेट ल्याउने तयारी गरेको छ। लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षका लागि बजेटको अन्तिम तयारीमा जुटिरहेका बेला 4 जना मन्त्रीले अस्ति केही दिन अघि राजीनामा दिएका थिए। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, सिँचाइ मन्त्री सीता शर्मा चौधरी, भूमि व्यवस्था तथा कृषि मन्त्री दिनेश पन्थी र स्वास्थ्य मन्त्री खेम सारूले राजीनामा दिनुभएको हो। उहाँहरू नेकपा एमालेबाट मन्त्री बन्नु भएको थियो। खाली रहेको मन्त्रीको पदका लागि नयाँ मन्त्रीले नियुक्ति पाए पनि पदभार ग्रहण गरिसकेका छैनन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले मन्त्री परिषद पुनर्गठन गर्दै नयाँ कार्य विभाजन गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम प्रदेश प्रमुख समक्ष मन्त्री परिषद पुनर्गठनका लागि सिफारिस गर्नुभएको हो। पुनर्गठित मन्त्री परिषदमा 5 जना नयाँ मन्त्री समावेश गरिएको छ। नेकपा एमालेबाट 4 जना र जनता समाजवादी पार्टी जसपाबाट 1 जना मन्त्री नियुक्त गर्दै मन्त्रालयलाई पुनर्गठित गरिएको हो। यसैगरी मन्त्री नहुँदा कर्मचारीबाट काम भइरहेको बताइएको छ।
प्रदेशमा बजेटको अन्तिम तयारी भइरहेको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभएको छ। मन्त्रालयले अहिले योजना एन्ट्री गर्ने काममा जुटेको सचिव बास्तोलाले बताउनुभयो। मन्त्रालयलाई बजेटको सिलिङ दिएको र त्यसै अनुसार बजेटको तयारी गरिरहेको बताउँदै उहाँले प्रदेश सरकारले दायित्वबोध क्रमागत योजना गौरवका आयोजनालाई प्राथमिकता दिने बताउनु भएको छ। उहाँका अनुसार नयाँ योजनाभन्दा चालु अवस्थामा रहेका योजनालाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्बभित्र बजेट ल्याउने तयारी गरेको छ। मन्त्रालयले आफूले पाएको सिलिङ अनुसार बजेट बनाएर अनलाइन मार्फत पठाउने उहाँले बताउनुभयो। मन्त्रालयलाई दिएको बाहेक अन्य रकम स्थानीय तहमा जाने अनुदान तथा सशर्त अनुसार पठाइएको क्षेत्र र योजनामा खर्च गरिने मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले प्रदेशका गौरवका आयोजना क्रमागत आयोजनालाई प्राथमिकता दिएर बजेट ल्याउने गरी काम गरिरहेको छ। चालु आर्थिक वर्षमा ल्याएको बजेटको स्रोत व्यवस्थापन हुन नसक्दा कार्यान्वयनमा चुनौती देखिएकाले यसलाई सुधार गरेर लैजाने प्रदेश सरकारको तयारी छ। मुख्यमन्त्री आचार्यले आगामी आर्थिक वर्षको बजेट प्रदेशको वास्तविक अवस्था अनुसार तयार गरिने बताउनु भएको छ। कार्यान्वयन गर्न सकिने बजेट मात्रै ल्याउने उहाँले बताउनु भएको छ।
दाङको राप्ती गाउँपालिका एक भालुबाङकी एक उपभोक्ताले स्थानीय ओम सम्पूर्ण पोल्ट्री फार्मबाट ब्रोइलर मासु किनेर लैजानुभयो। घरमा पकाउनै लाग्दा मासुमा किरा भेटियो। किरा परेको मासु भान्सामा पुगेको भन्दै खिचिएको भिडियो सामाजिक सञ्जालमा भाइरल नै भयो। त्यही सामग्री देखेर राप्ती उद्योग वाणिज्य संघ भालुबाङले जेठ 23 गते विज्ञप्ति नै जारी गरी खाद्य स्वच्छतामा गम्भीर हुन सरकारवालाहरूको ध्यानाकर्षण गरायो। कार्यवाहक अध्यक्ष चन्द्रप्रकाश आचार्यले विज्ञप्ति जारी गर्दै खाद्य स्वच्छतामा गम्भीर लापरवाही भएको प्रति दुःख समेत व्यक्त गर्नुभयो। त्यति मात्र होइन, सामाजिक सञ्जालमा आएको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारवालासँग माग समेत गर्नुभयो। तर घटनाको हप्ता दिन बित्नै लाग्दासम्म पनि उक्त घटनाको पीडित भनिएका र आरोपित दुवैका बारेमा कतै छानबिन भएको वा उजुरी नै परेको देखिएको छैन। बरु पीडित र आरोपित भनिएकाहरूले नै आर्थिक लेनदेन गरी मिलापत्र गरेको दावी गरिएको छ। खाद्य अधिकार विरुद्ध भएका यस्ता गम्भीर घटनामा दाङमा नयाँ भने होइनन्। 3 महिना अघि चैत्र 10 गते लम्हैमा किरा परेको चामल पुनः पालिस गरेर उपभोक्तालाई पठाउनै लाग्दा स्थानीय प्रशासन सरकार व्यवसायकै प्रतिनिधिले फेला पारेका थिए। लमही 5 को आरके सप्लायर्सले म्याद नाघेर किरा लागेको 111 बोरा सोना मन्सुली चामललाई पुनः पालिस गरेर उपभोक्ताहरूमा पठाउने तयारी भइरहेका बेला अनुगमन टोलीले बरामद गरी नष्ट मात्र गरेन, खाद्य स्वच्छता ऐन 2021 विपरीतको कार्य गरेको भन्दै आरके सप्लायर्सलाई 2 लाख रुपियाँ जरिवाना समेत गरायो। त्यति मात्र होइन, दाङका मुख्य बजारमा कहिले खानेपानीमा अखाद्य वस्तु, कहिले मिठाई र खाजाजन्य वस्तुमा गैरखाद्य रङको प्रयोग, होटलहरूमा सरसफाई समस्या जस्ता खाद्य सुरक्षा र स्वच्छताका थुप्रै कमजोरीहरूमा उल्लेख्य सुधार हुन नसकेको अनुगमन टोलीले बताएका छन्। अझै जिल्लामा हुने मेला महोत्सव र त्यहाँ राखिने पसलमा त झनै अखाद्य वस्तुको खुलेआम बिक्री वितरण हुने र उपभोक्ता अधिकारलाई चुनौती दिने काम हरेक वर्ष भइरहेका छन्। पटक पटक अनुगमन टोली पुगेर सचेत पनि गराउँछन्, तर उपभोक्तालाई अखाद्य वस्तु खानबाट बचाउन उत्पादक होस् या विक्रेता गम्भीर नभएको पाइएको छ। अझ खाद्य वस्तुको उत्पादनको अनुमति नै नलिएर वस्तु उत्पादन गरेको पाइएको खाद्य तथा गुण नियन्त्रण कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले बताउनुभयो। कार्यालयले चालु आर्थिक वर्षमा खाद्य गुणस्तर तथा स्वच्छतामा लापरवाही गर्ने विरुद्ध 12वटा मुद्दा समेत चलाएको छ। तर दाङसहित 4 जिल्ला कार्यक्षेत्र रहेको कार्यालयमा प्रमुखसहित 2 जनाको जनशक्ति छ, जसले गर्दा खाद्य स्वच्छता कायम गर्ने अभियानमा स्वस्थता ल्याएको छ। विशेष गरी दाङमा मिठाईजन्य वस्तु, खाजाजन्य परिकार र दुधमा मिसावट हुने गरेको गुनासो आएको जिल्ला अनुगमन समितिका संयोजक तथा सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले बताउनु भएको छ। सरकारी निकायले खाद्य स्वच्छतामा तुलनात्मक सुधार हुँदै गएको भने पनि खाद्य अधिकार कर्मीहरूले भने सरकारी भनाइमा सत्यता नभएको दावी गरेका छन्। उपभोक्ताले खोजेको स्वाद लिनका लागि अहिले केमिकल रङ हाल्ने प्रवृत्ति झनै बढेको उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय सदस्य चिन्तामणि पौडेलको भनाइ छ। खाद्य स्वच्छतामा छैन सुधार, जेएन सागरले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
यसैबीच हामीले पछिल्लो समय दाङ लगायतका जिल्लाहरूमा खाद्य स्वच्छताको अवस्थाबारे खाद्य प्रविधि तथा गुणनियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बराललाई सोधेका छौँ।
यो खाद्य स्वच्छता दिवस चाहिँ वर्षेनी मनाउने गरिन्छ। अहिले चाहिँ यसलाई चाहिँ विश्वव्यापी रूपमा मनाइन्छ। अनि हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ सप्ताहव्यापी कार्यक्रमहरू गरेर चाहिँ यो खाद्य स्वच्छता दिवस मनाउँछौँ। जुन 1 देखि जुन 7 सम्म नै मनाउँछौँ। हामीले चाहिँ अब सचेतनाका कार्यक्रमहरू अनुगमनहरूलाई पनि तीव्र गराउँछौँ यो बेला होइन, अरू बेला पनि अनुगमन त भइरहेकै हुन्छ।
खाद्य स्वच्छता भन्नाले के बुझिन्छ?
खाद्य स्वच्छता भन्नाले चाहिँ अब खानेकुराहरू जति छ होइन, त्यो खानेकुराहरू खाँदाखेरि उपभोग गर्दाखेरि चाहिँ उपभोक्ताको स्वास्थ्यमा नकारात्मक असर नपर्ने अवस्थालाई नै खाद्य स्वच्छता भनिन्छ होइन। खाद्य गुणस्तर भन्नाले त अब उपभोक्ताको रोजाइ हो होइन, नेपाल सरकारको अनुसार चाहिँ गुणस्तर छुट्टै मापन हुन्छ होइन, तर अब उपभोक्ताको रोजाइलाई पनि गुणस्तर भनिन्छ होइन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको कार्यक्षेत्र दाङ सहित प्युठान, रोल्पा, रुकुम भइरहँदाखेरि हजुरहरूले बेला बेलामा बजार अनुगमन गर्दा सबैभन्दा बढी चाहिँ के समस्या भेट्नुहुन्छ तपाईँले?
ए त्यही त, हाम्रो चाहिँ यो कार्यक्षेत्र चाहिँ दाङ, प्युठान, रोल्पा र पूर्वी रुकुम हो। अब हाम्रो चाहिँ तर जनशक्ति एकदमै कम छ, अरू स्रोत साधन पनि छैन। हामीसँग मोटरसाइकलहरू छ, त्यही पनि मोटरसाइकल पनि हाम्रो अफिसको मोटरसाइकलले पहाडी जिल्लामा जान सकिँदैन। हामी चाहिँ पर्सनल मोटरसाइकलमै जान्छौँ होइन। हामी चाहिँ लगभग अब धेरै जस्तो त हामीले यही दाङको नै बजारहरू बढी हेर्छौँ होइन, त्यसपछि प्युठानको, त्यसपछि चाहिँ रोल्पा, पूर्वी रुकुमतिर पनि हेर्छौँ। यसमा चाहिँ मुख्य समस्या चाहिँ यो बच्चाहरूले खानेकुराहरूमा एउटा समस्या देखिरहेको छौँ हामीले। यो वर्ष मात्रै हामीले 12वटा मुद्दा उठान गरेका छौँ होइन। त्यसमा पनि धेरै जस्तो चाहिँ त्यही मिठाईहरू, यस्तो यस्तो खालको कन्फेक्सनरी चिजहरू बाहिरबाट जिल्लाबाट आएकाहरूमा चाहिँ हामीले मुद्दा उठान गरेर चाहिँ सम्बन्धित जिल्लामा पठाइदिएका छौँ होइन। धेरै जस्तो बच्चाले खानेकुराहरूमा बच्चाहरूलाई अब थाहा हुँदैन कस्तो खाने कस्तो नखाने होइन। अब रङहरूको कुराहरू पनि हामीले सबैतिर सचेतनता गरिरहेको छौँ, तर सानो बच्चाहरूलाई थाहा हुँदैन। त्यही भएर हामीले त्यस्तो कुराहरूमा चाहिँ अलिक बढी नै कारबाहीहरू पनि गरेका छौँ। कस्तो पनि देखिरहेको छ भने अनुमति नलगेर लुकीछुपी पनि उत्पादन गर्ने होइन, त्यस्तो पनि धेरै देखाएको छ। लगभग 12वटा जति त हामीले उद्योगहरू सिल गरेर प्रक्रियामा ल्याएर अनुमति पत्र उहाँहरूले प्राप्त गरेपछि मात्रै सिल खोलिदिएर त्यसपछि उहाँहरूले उत्पादन गरिरहेको अवस्था छ होइन। हाम्रा मुद्दा चाहिँ उठान गरेर गर्नुपर्ने खालका कारबाहीहरू चाहिँ एकदमै ढिलो नै सचेत हुने गर्छन् होइन। त्यही भएर हामीले सकेसम्म चाहिँ मुद्दाहरूभन्दा पनि व्यवसायहरूलाई सचेत गराउने हिसाबले चाहिँ त्यहाँ कैफियत भएका चिजहरू चाहिँ नष्ट गरेर होइन, अथवा चाहिँ अब तपाईँहरू जस्तै मिडियाहरूमा त्यो कुरा आयो भने पनि त्यो एउटा ठुलै सजाय हुन्छ होइन। त्यसरी पनि हामीले गर्ने गरेका छौँ। सबैभन्दा हामीले कन्ट्रोल गर्न नसकेको चाहिँ यो होटल रेस्टुरेन्ट खाजा घर नै हो। त्यही भएर चाहिँ यसमा चाहिँ थप उपभोक्ता, सरकारवालाहरू होइन, अरू नियमन गर्ने निकायहरू सबैजनाले चाहिँ यसमा साथ सहयोग दिनुपर्ने होइन, र चाहिँ आफू पनि चनाखो हुनुपर्ने चाहिँ आवश्यकता चाहिँ एकदमै बोध हुन्छ।
तपाईँले कार्यक्षेत्र चारवटा जिल्ला भनिरहँदाखेरि र जनशक्ति एकदमै पनि न्यून रहेको भनिरहँदाखेरि यो मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको यो खाद्य स्वच्छता सम्बन्धी अनुगमन गर्ने एउटा चाहिँ निकायमा यस्तो खालको जनशक्तिको अभाव र कार्यक्षेत्र धेरै हुँदाखेरि यो अलिकति काम गर्न असहज हुने अवस्था छ कि छैन?
सूची दरबन्दी नै त्यही नै हो। यसमा चाहिँ 3 जनाको दरबन्दी हो, एकजना चाहिँ जागिर छोडेर विदेश जानुभयो, त्यसपछि अब नयाँ मान्छे आउन सकेको छैन। हाम्रो चाहिँ मुख्य काम चाहिँ उद्योगहरूलाई नियमन गर्ने हो। त्यही भएर नै हाम्रो जनशक्ति चाहिँ उद्योगहरूलाई मात्रै नियमन गर्नु पर्दाखेरि ठिक्क पुग्ने नै हुन्छ, किनभने हामीले उद्योग सधैँ दिनकै गएर हेर्नुपर्ने त होइन होइन।
एउटा उपभोक्ताले खाद्य वस्तु खरिद गर्दाखेरि ठ्याक्कै के कुरामा बढी ध्यान दिनुपर्छ?
खाद्य वस्तु खरिद गर्दाखेरि चाहिँ अब सुरुमा त हेर्ने भनेको चाहिँ म्याद नै हो होइन, कति छ यसको उपभोग्य मिति कति छ भन्ने कुरा उपभोक्ताले चाहिँ म्याद हेर्नु पर्यो। अनि त्यसपछि म्यादको साथसाथै चाहिँ उद्योगको नामै नभएका पनि कतिपय भेटिन्छन् होइन, उद्योगको नाम उल्लेख नभएका पनि प्रयोग गर्न भएन। अब लेबलहरूको कुरामा पनि लेबलहरू प्रत्यक्ष तपाईँको मसी भएको लेबलहरू, प्रत्यक्ष टच भएका कुराहरू पनि त्यस्ता खरिद गर्न भएन। अनावश्यक रङ हालेका रङ्गी चङ्गी भएका चाहिँ खानेकुराहरू खान भएन होइन।
जस्तो खाद्य स्वच्छता कायम गर्नको लागि कसको भूमिका के हुन सक्छ?
खाद्य स्वच्छता कायम गर्नको लागि मुख्य भूमिका त व्यवसायिकै नै हो। व्यवसायी इमान्दार हुनुपर्छ। उसले चाहिँ अब उपभोक्ताबाट मूल्य लिएर शुल्क लिएर दिइरहेको सर्भिस अथवा खाद्य वस्तुहरू होइन राम्रो बनाउनु पर्यो। त्यसपछि चाहिँ अब उपभोक्ताले पनि आफूले के कस्तो खाइरहेको छु होइन, कस्तो खाइरहेको छु भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। अब जस्तै हिजो मात्रै हामीले अब उखुको जुसमा हाल्ने बरफहरू चाहिँ अब खाद्य ग्रेडको बरफ रहेनछ भन्ने कुरा गरेर नियमन गर्यो। अब सबै ठाउँमा चाहिँ हामी पुग्न सक्दैनौँ होइन। त्यसपछि चाहिँ स्थानीय निकाय, प्रहरी प्रशासनहरूले पनि हेरिदिनु पर्यो होइन। अब केही कुराहरू बरु अब उहाँहरूको कार्यक्षेत्रमा नपर्ने भएपछि हामीलाई चाहिँ गुनासो गर्नु पर्यो होइन। त्यही भएर चाहिँ यो आफ्नो आफ्नो क्षेत्र अधिकार अनुसार चाहिँ काम गर्दा चाहिँ राम्रै हुन्छ भन्न चाहन्छु।
रोल्पाका स्थानीय तहमा 10 करोड 18 लाख 7 हजार रुपियाँ बेरुजु थपिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा 11 अर्ब 88 करोड 63 लाख 17 हजार रुपियाँको लेखा परीक्षण गर्दा उक्त बेरुजु देखिएको हो। गत वर्षको तुलनामा यस वर्ष बेरुजु भने घटेको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा 10 अर्ब 25 करोड 30 लाख 30 हजार रुपियाँको लेखा परीक्षण हुँदा 18 करोड 40 लाख 43 हजार रुपियाँ बेरुजु देखिएको थियो।
सल्यानको त्रिवेणी गाउँपालिका 5 ढोरचौरमा लगाइएको मकै बालीमा किराको प्रकोप देखिएपछि किसानहरू चिन्तित बनेका छन्। यस वर्ष लगाइएको अधिकांश मकै बालीमा किराले आक्रमण गर्न थालेपछि बालीमा क्षति पुग्ने गरेको स्थानीय कृषकहरूको भनाइ छ।
अहिले मकै बालीमा गोडमेल गर्ने समय चलिरहेका बेला 81 किराको प्रकोप देखिएको र किराले मकैको डाँठ काटिदिँदा बोटहरू सुक्न थालेको स्थानीय कृषक मानबहादुर विकले बताउनुभयो। किराको आक्रमणका कारण धेरै मकै बाली नष्ट हुन थालेको उहाँको भनाइ छ। यस वर्ष लगाइएको अधिकांश मकै बालीमा क्षति पुगेको र जसले गर्दा किसानलाई ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको अवस्था सिर्जना भएको उहाँको भनाइ छ। प्रभावित किसानहरूले त्रिवेणी गाउँपालिकाको कृषि शाखा तथा सम्बन्धित सरकारी निकायलाई तत्काल प्रभावित क्षेत्रको अनुगमन गरी किराको पहिचान, नियन्त्रण र आवश्यक सहयोगको व्यवस्था गर्न माग गरेका छन्। यता त्रिवेणी गाउँपालिकाका कृषि शाखा प्रमुख सुमन गौतमले किसानहरूबाट यस विषयमा अहिलेसम्म कुनै जानकारी नआएको बताउनुभयो। उहाँले यसबारे आवश्यक जानकारी लिने र सोमबार नै स्थलगत रूपमा अनुगमन गरी किसानहरूको समस्या समाधानका लागि आवश्यक पहल थाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झाले प्रविधिको विकास र अस्पष्ट नीति निर्माणका कारण पत्रकारिता क्षेत्रमा जटिलता थपिँदै गएको बताउनु भएको छ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजना तथा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशको समन्वयमा आइतबारदेखि सितगंगा नगरपालिका 8 सातमारा अर्घाखाँचीमा सुरु भएको 3 दिने क्षमता विकास कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जति जति प्रविधिको द्रुत गतिमा विकास भइरहेको छ त्यसको व्यवस्थापन गर्न नसकिँदा त्यसले पत्रकारितामा जटिलता थपिँदै गएको बताउनु भएको हो। उहाँले नीति निर्माण गर्ने निकाय र पत्रकारिता क्षेत्रबीच पर्याप्त समन्वय तथा समझदारीको अभाव देखिएको समेत बताउनु भएको छ।
सल्यानको दारमा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको छ। स्थानीय स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित आयोजित कार्यक्रममा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको हो। दारमा गाउँपालिका स्वास्थ्य तथा सरसफाई शाखाको आयोजनामा भएको कार्यक्रममा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना सम्बन्धी राष्ट्रिय मापदण्ड र सूचकहरू पूरा भएपछि पालिकालाई घोषणा गरिएको स्वास्थ्य शाखाले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति सल्यानका उपप्रमुख असबीर बुढाथोकीले खोप कार्यक्रम बालबालिकाको जीवन रक्षा र स्वस्थ भविष्यसँग जोडिएको महत्त्वपूर्ण अभियान भएकाले यसको दिगोपनाका लागि स्थानीय तह, स्वास्थ्यकर्मी र समुदाय बीचको सहकार्य निरन्तर हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा दारमा गाउँपालिका अध्यक्ष निमबहादुर केसी, उपाध्यक्ष जुना मल्ल, जिल्ला खोप समन्वय समिति सल्यानका संयोजक तारा प्रसाद रिजाल, सामाजिक विकास समितिका संयोजक पुष्पाञ्जली मगर लगायतले पूर्ण खोप सुनिश्चितता अभियानलाई प्रभावकारी बनाउन सबै सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
रुकुम पश्चिममा मानव र वन्यजन्तु बीचको द्वन्द्व रोक्न संयुक्त रूपमा सुरक्षा गस्ती गरिने भएको छ। डिभिजन वन कार्यालयका प्रमुख बसन्त बाबु श्रेष्ठले मानव वन्यजन्तु द्वन्द्वका कारण हुन सक्ने सम्भावित क्षति रोक्न जिल्लास्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबीच संयुक्त गस्ती र सूचना आदान प्रदान गरिने सहमति भएको बताउनु भएको छ। डिभिजन वन कार्यालयमा भएको जिल्ला वन्यजन्तु अपराध नियन्त्रण निकायको बैठकमा यस विषयमा सहमति भएको डिभिजनल वन अधिकृत श्रेष्ठले बताउनु भएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सेरी गाउँमा घरको प्लास्टर गर्ने क्रममा खसेर एकजनाको ज्यान गएको छ। हिजो दिउँसो 3:30 बजेको समयमा मुसिकोट नगरपालिका 5 सेरी गाउँ स्थित रमा खड्काको दुई तले घरको बाहिरी भागमा प्लास्टर गर्ने क्रममा सोही वडाको बाग बजारका 44 वर्षीय कृष्ण बहादुर खड्काको खसेर ज्यान गएको हो। प्लास्टर गर्ने क्रममा उहाँ घर मुनि रहेको शौचालयको छतमा खस्दा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको थियो। उपचारका लागि तत्काल जिल्ला अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी तथा इन्सपेक्टर झविन्द्र परियारले जानकारी दिनुभएको छ।
भिसा अवधि समाप्त भएपछि पनि नवीकरण नगरी बस्दै आएका 66 जना नेपालीलाई तत्काल स्वदेश फर्किन आग्रह गरिएको छ। थाइल्याण्ड स्थित नेपाली दूतावासले एक सूचना जारी गरी त्यस्ता नेपालीलाई तत्काल स्वदेश फर्किन भनेको हो। विभिन्न उद्देश्यले कम्बोडिया पुगी आफ्नो भिसाको अवधि समाप्त भएपछि पनि नवीकरण नगरी बसिरहेका 602 जना नेपाली नागरिकहरूका लागि कम्बोडिया सरकारबाट भिसा शुल्क तथा जरिवाना रकम मिन्हा गराई नेपाल फर्किन सहजीकरण गरिएको थियो। इमेल, फोन तथा व्हाट्सएप मार्फत सम्पर्क गर्दा 66 जना नेपालीहरूले स्वदेश फर्किन तदारुकता नदेखाएकाले सूचना जारी गरिएको दूतावासले जनाएको छ। तोकिएको समयमा आफ्नो देश नफर्कने विदेशी नागरिक उप कम्बोडिया सरकारले त्यहाँको नयाँ कानून अनुसार अनुसन्धान गरी कसुरको प्रकृति अनुसार 5 लाख अमेरिकी डलरसम्मको जरिवानाका साथै आजीवन कारावासको सजाय हुने व्यवस्था समेत गरेको छ। सम्बन्धित सबै नेपाली नागरिकलाई यथाशीघ्र कनेक्टिङ फ्लाइट सहितको टिकटको व्यवस्था गरी 12 जुन 2026 भित्र नेपाल फर्किन अनुरोध समेत गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। समसामयिक राजनैतिक विषयमा छलफल गर्न उहाँले आज बिहान 9 बजे सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। बैठक सार्वजनिक लेखा समितिको हल संसद सचिवालय सिंहदरबारमा बस्ने भएको छ। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूबाट पार्टी अध्यक्ष तथा सभापति सहित दुईजना सहभागी हुन आमन्त्रण गरिएको छ।
परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारतबीच रहेका सीमा लगायत विषयमा वार्ता र कूटनीतिक संयन्त्र मार्फत समाधान खोजिने बताउनु भएको छ। भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले भारतसँगको सीमा लगायत विषयमा दुई देशबीच गठित कूटनीतिक संयन्त्रले समाधानका लागि काम गरिरहेको समेत जानकारी गराउनु भएको हो।
र अहिले नेपालको मौसममा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापी रेखा र स्थानीय वायुको आंशिक प्रभाव देखिएको छ। यसका कारणले गर्दा देशका विभिन्न भागमा मौसम बदली हुनुका साथै वर्षा र हिमपातको स्थिति बनेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली रहेको छ भने तराईका क्षेत्रहरूमा आंशिक बादल लागेको छ। यसैको प्रभावका कारण कोशी प्रदेशका थोरै स्थानहरू तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आजको मौसम पूर्वानुमान अनुसार कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा तथा बाँकी हिमाली क्षेत्रमा साधारणतया बादल लाग्नेछ। यसैगरी मध्य प्रदेशसहित लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली हुनेछ भने बाँकी तराईका क्षेत्रहरूमा मुख्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेमकुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।